परमेश्वरको मण्डली विश्व सुसमाचार समाजले आज भरतपुरको नारायणी नदी किनार परिसरमा सरसफाई सम्पन्न गरेको छ। आजको सरसफाई कार्यक्रममा कार्बन न्यूनीकरणमा नेतृत्व गर्दै परमेश्वरको मण्डलीका करिब 300 जना सदस्यहरूको सहभागिता रहेको थियो। स्वयंसेवकहरूले आन्तरिक तथा बाह्य पर्यटकको निम्ति मुख्य आकर्षक केन्द्र रहेको नारायणी नदी किनार परिसरका पसलका स्थानहरू, माइक्रोबस स्टपहरूबाट चुरोटको टुटा, चाउचाउ तथा बिस्कुटका खोलहरू, खानेकुराका डब्बाहरू, प्लास्टिकका कपहरू, सिसीका बोतल र कागजहरू जस्ता विभिन्न फोहोरहरू सङ्कलन गरेका थिए। कार्यक्रममा भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष केशव महर्जनले सरसफाई नै मानव जातिले देखिने पहिचान हो, यस्तो कार्य अझ हामीले गरिरहनुपर्छ। परमेश्वरको मण्डलीले समाजलाई सरसफाईद्वारा असल नमुना देखाएको छ भन्दै मेरो क्षेत्रमा पनि यस्तो कार्य गरिदिनु भएकोमा मण्डलीप्रति विशेष धन्यवाद भन्दै आभार व्यक्त गर्नुभएको छ।
तपाईँ हामी सबैलाई थाहा छ, सरसफाइ भनेको हाम्रो एकदम अत्यन्त आवश्यक कुरो पनि हो र यो सरसफाइ मात्र होइन, हाम्रो एउटा सभ्यताको परिचय पनि हो कि हामीले जुनसुकै ठाउँमा गए तापनि हामीले घुम्न जाँदाखेरि अथवा कहीँ जाँदाखेरि कसैको घरमा जाँदाखेरि कसैको कोठा एकदम राम्रो छ, कसैको के राम्रो छ, कसैको के राम्रो भन्ने गरिन्छ होइन। तर जतिसुकै राम्रो भए तापनि त्यहाँ फोहोर भयो भने चाहिँ त्यसको गणना हुँदैन। जस्तो हामी कसैको घरमा जाँदाखेरि पाहुना भएर गयो भने त्यहाँ खाने चिजहरूको चाहिँ भाँडाकुँडा राम्रो छैन भने, टोयलेट राम्रो छैन भने, किचन राम्रो छैन भने, खाटहरू राम्रो छैन भने त्यो त्यति राम्रो सन्देश आएन। त्यो घर जतिसुकै ठुलो बिल्डिङ भए तापनि सरसफाइ छैन भने त्यसले चाहिँ चर्चाको विषय पाउँदैन। तर सामान्य घर भए पनि सरसफाइ राम्रो छ होइन, राम्रो चाहिँ ठिक्कको घर छ भने त्यसले राम्रो सरसफाइ चाहिँ गरिरहेको छ भने हामीले कति राम्रो सफा आहा भन्ने कुरा हामीले धेरै ठाउँमा हामीले भोगिरहेका छौँ। हामीले धेरै ठाउँमा सायद धेरै व्यक्तित्वहरू जानुभएको छ होला, विदेश पनि घुम्न जानुभएको छ होला, सिक्किम पनि जानुभएको छ, नजिकको छिमेकी राष्ट्र सिक्किम होइन, त्यही देशमा बिहार पनि छ, युपी पनि छ। म अस्ति भर्खर 5-7 दिन अगाडि 15 दिन भारत यात्रामा गएको थिएँ। त्यो रेलको यात्रा गर्दाखेरि त्यो रेल जहाँको पटरीहरू छ त्यहाँनिर चाहिँ लिकहरू छ, सबै ठाउँ फोहोर। त्यस्तो सन्देश लिएर आएँ नि त मैले, कस्तो छ भन्दाखेरि फोहोर, राम्रो हो कि नराम्रो अब हामी सबैलाई थाहा छ नि होइन। तर म सिक्किम जाँदाखेरि कस्तो लाग्यो भने एकदम सफा, कति राम्रो है, त्यो सन्देश लिएर आएँ नि त मैले। त्यस कारणले गर्दा के भने जुन जहाँनिर जे चिज छ त्यो हामीले घुम्न जाँदाखेरि त्यही सन्देश लिएर आउने हो। त्यस कारणले गर्दाखेरि हामीले यो नारायणी नदी किनारमा अथवा चितवनमा कहीँ घुम्न आउँदाखेरि हामीले यहाँ घुम्न आउने पर्यटकले के सन्देश लिएर आउनु त, यहाँबाट जाँदाखेरि के सन्देश लिएर जाने, नारायणी नदी किनारमा फोहोर छ, अव्यवस्थित छ, नराम्रो छ, अथवा एकदम राम्रो रहेछ, यहाँको मान्छेहरू पनि एकदम सभ्य रहेछ, यहाँको मान्छे पनि एकदम मिलनसार रहेछ भन्ने सन्देश लिएर जानु होइन। त्यस कारणले गर्दा हाम्रो व्यवहार, हाम्रो बोलीचाली, हाम्रो चालचलन, हाम्रो शैलीले फरक पार्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो ठाउँलाई सुन्दर बनाउने, हाम्रै गाउँलाई हाम्रै बनाउने हो, कसैले आएर बनाइदिने होइन। त्यस कारणले गर्दा यहाँले अहिले परमेश्वरको मण्डलीज्यूहरू आउनुभएको छ, मलाई अत्यन्त खुसी पनि लागेको छ। मैले हाम्रो रविन्द्रजीलाई भनेको थिएँ वडा कार्यालयमा सिफारिस लिन आउँदाखेरि कि तपाईँहरूको संस्थासँग मिलेर हामी काम गर्न तयार छौँ। वडा कार्यालयले अहिले फोहोर सरसफाइमा अत्यन्त सजगता साथ अगाडि बढ्ने एउटा प्रण गरेको छ कि यो फोहोर उत्सर्जन हुने जहाँबाट निक्लिन्छ, कहाँबाट तिनतिरबाट बढी निक्लिन्छ भन्ने हामीले यकिन गरेका छौँ। विशेष गरेर घरधनी, त्यसपछि घर भाडामा बस्ने र त्यसपछि पैदल यात्रीबाट बढी चाहिँ फोहोर हुन्छ। जताततै चुरोट खाएर फालिदिने, जताततै गुट्खा खाएर फालिदिने, अनि पसलको मान्छेले लगेर चाहिँ आफ्नो सामान मोबाइलको सेट बिक्री भयो भने, कपडाको सेट बिक्री भयो भने, कुनै सामान बिक्री भने बाहिर फालिदिने र घरधनीले खाएको चाहिँ सबै बाहिर फालिदिने। यो तीन वर्गबाट चाहिँ फोहोर बढी उत्पादन भइरहेको हुनाले यसलाई हामीले व्यवस्थित गरेर जानुपर्छ भन्ने उद्देश्यका साथ टोल टोलमा हामीले यो अभियान चलाइरहेको छौँ मैले। र टोललाई हामीले के अनुरोध गरेका छौँ भने तपाईँहरूले सिफारिस गर्नुहोस्, तपाईँहरूले फोहोरको लागि अभियान चलाउनुहोस्। यदि फोहोर तपाईँले गरेको भनेको चाहिँ मानेन भने, व्यवस्थित गर्न मानेन भने तपाईँले हामीलाई भन्नुहोस्, हामीले त्यसलाई कारवाही गर्छौँ। त्यस कारणले गर्दाखेरि के भने यो फोहोर सङ्कलन, फोहोर अथवा व्यवस्थापन गर्ने हो अरूको लागि त होइन नि, हाम्रो लागि हो। हामीले अरूको लागि गर्ने अथवा देखाउन संसारलाई देखाउने पनि होइन, तर हाम्रो लागि गर्दै गर्दाखेरि एउटा सभ्य समाजको लागि एउटा राम्रो परिचय पनि हुन्छ। त्यो सभ्य समाजको लागि परिचय हुँदै गर्दाखेरि हामीले गर्दै जाँदाखेरि हाम्रो छोरा नातिले सिक्ने हो, हाम्रो भाइ बहिनीले सिक्ने हो सभ्यता भन्ने कुरा। त्यस कारणले गर्दाखेरि यो सरसफाइ मात्र होइन, यसको सभ्यताको परिचय पनि हाम्रो पहिचान पनि भएको कारणले गर्दा यहाँले यो कुरालाई बुझेर एउटा जुन अभियान चाल्नु भएको छ त्यसको लागि म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूसँग मैले के पनि अनुरोध गर्न चाहन्छु भने यो नारायणी नदी किनार यो आफैले सफा गर्दैन, पानीले मानिसले नै फोहोर गर्ने हो, तर मानिसले सफा गर्ने हो।
त्यस कारणले गर्दा हामीले जसरी रगत हामीलाई मान्छेबाटै उत्पादन भएर मान्छेलाई दिनुपर्छ, त्यसै गरी मान्छेले उत्पादन गर्ने फोहोरलाई मान्छेले सफा गर्नुपर्छ, कुनै पशु आएर सफा गर्दैन। त्यस कारणले गर्दा यो कुरो यहाँले बुझिदिनु भएको छ, त्यसको लागि म यहाँहरूप्रति एकदम नतमस्तक छु। र परमेश्वरको मण्डलीहरूसँग म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले सक्नुहुन्छ भने कम्तीमा एक महिना चाहिँ सरसफाइको अभियान चालौँ गरौँ, म साथ दिन तयार छु, हामी सँगै लागौँ हामी यो कुरामा। त्यस कारणले गर्दाखेरि म यहाँहरूप्रति हार्दिक आह्वान गर्दै यो सरसफाइ कार्यक्रममा यहाँहरूले आज जुन एउटा